ओम श्री हनुमते नमः। श्री हनुमान चालिसा। हनुमान चालिसाको नित्य पाठ गर्नाले वा श्रवण गर्नाले मात्र हाम्रो घरमा सुख र शान्ति प्राप्ति हुन्छ। भनिन्छ सब सुख लहै तुम्हारी शरणा। जुन घरमा नित्य हनुमान चालिसाको पाठ हुन्छ, हनुमान चालिसाको ध्वनि गुन्जिन्छ, त्यो घरमा नकारात्मक ऊर्जाको वास रहँदै रहँदैन। भूत प्रेत पिशाच आदिको सम्पूर्ण बाधाहरू हटेर जान्छ। भनिन्छ भूत प्रेत पिशाच निकट नहीं आवै। सम्पूर्ण शारीरिक कष्ट, मानसिक कष्ट, रोग आदिको निवारण हुन थाल्दछ। शनि ग्रह, राहु ग्रह तथा सम्पूर्ण ग्रहहरू शान्ति हुन थाल्दछन्। राति खराब सपना देखिन्छ अथवा डराइन्छ, निन्द्रामा कराइन्छ, बोलिन्छ भने हनुमान चालिसा सुत्नु अगाडि नित्य पाठ गर्नुहोला। अवश्य पनि हनुमान चालिसाको पाठ गर्नाले, श्रवण गर्नाले भने हामीलाई शान्ति मिल्दै मिल्दै जान्छ, आत्मबल बढ्छ, बुद्धि बढ्छ। विद्यार्थीहरूले नित्य हनुमान चालिसा पढे विद्याको विकास हुन्छ, मुद्दा मामिलाको झन्झट आदिबाट मुक्ति हामीलाई मिल्छ। काम अड्किरहेको छ, कामहरू बनिरहेको छैन, धनको सह नरहिरहेको अवस्था छ, घरमा दरिद्रताले वास गरेको छ भने सबै शान्ति भएर जान्छ। नित्य हनुमान चालिसा पढ्नाले, श्रवण गर्नाले लौकिक र पारलौकिक सुख शान्ति मिल्दछ, सम्पूर्ण सिद्धि मिल्दछ, अप्राप्य केही पनि रहँदैन र कठिनभन्दा कठिन समस्याबाट हामीलाई मुक्ति मिल्छ। यसको साक्षी साक्षात श्री भगवान महादेव र पार्वतीजी हुनुहुन्छ भनेर गोस्वामी तुलसीदासजीले भन्नुभएको छ। हनुमान चालिसाको महत्व र फाइदाको बारेमा धेरै बताइएको छ र बताउन पनि सकिँदैन। त्यसैले आउनुहोस् अब हनुमान चालिसाको पाठ श्रवण गरौँ र सँगै पढ्ने प्रयास गरौँ। श्री हनुमान चालिसा। श्री गुरु चरण सरोज रज, निज मनु मुकुरु सुधारी, बरनौ रघुबर विमल जसु, जो दायकु फलचारी। अर्थात् गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, श्री गुरु महाराजका चरण कमलको धुलोद्वारा आफ्नो मन रूपी ऐनालाई पवित्र पारेर मैले श्री रघुवीरको निर्मल यशको वर्णन गर्दछु, जो चार प्रकारका फल, धर्म, अर्थ, काम र मोक्षलाई दिनेवाला छ। बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देऊ मोहि हरहु कलेश विकार। अर्थात् हे पवन कुमार, म तपाईलाई स्मरण गर्दछु। तपाई त जान्नुहुन्छ कि मेरो शरीर र बुद्धि दुवै निर्बल छ भनेर। त्यसैले मलाई शारीरिक बल, सद्बुद्धि तथा ज्ञान दिनुहोस् अनि मेरो सबै दुःख र दोषलाई नाश गरिदिनुहोस्। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। अर्थात् श्री हनुमानजी तपाईको जय होस्, तपाईको ज्ञान र गुण अथाह छ। हे कपीश्वर, तपाईको जय होस्। तिनै लोकहरू जस्तै स्वर्गलोक, भूलोक र पाताल लोकमा तपाईको कीर्ति छ। रामदूत तुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। अर्थात् हे पवन सुत, हे अञ्जनी नन्दन, तपाई अञ्जनीका छोरा हुनुहुन्छ, पवनदेवका छोराको नामले चिनिनु भएको छ र रामजीका दूत हुनुहुन्छ। तपाईको समान अरू बलवान कोही छैन। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। अर्थात् हे महावीर बजरंगबली, तपाई विशेष पराक्रमवाला हुनुहुन्छ। तपाई खराब बुद्धिलाई हटाउनेवाला हुनुहुन्छ अनि सद् बुद्धि धारण गर्नेहरूका लागि सहायक हुनुहुन्छ। कञ्चन वरन विराज सुवेशा, कानन कुण्डल कुञ्चित केशा। अर्थात् तपाईको सुवर्ण समान कान्तिमान अङ्गमा सुन्दर वेशभूषा सुशोभित छ अनि कानमा कुण्डल र घुमाउरो केश सुशोभित भइरहेको छ। हाथ वज्र और ध्वजा विराजै, काँधे मुज जनेऊ साजै। हजुरको हातमा वज्र अर्थात् गदा र ध्वजा छ तथा काँधमा मुन्जको जनै सुशोभित छ। शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवन्दन। अर्थात् शंकर भगवानका अंश अवतार र केशरीका छोराको नामबाट तपाई विख्यात हुनुहुन्छ। हजुर तेजस्वी, महान प्रतापी र समस्त जगतका वन्दनीय हुनुहुन्छ। विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर। अर्थात् हजुर सबै विद्याहरूबाट सम्पन्न, गुणवान र अत्यन्त चतुर हुनुहुन्छ। हजुर भगवान श्री रामजीको कार्य अथवा संसारको कल्याणको कार्य पूर्ण गर्नका लागि तत्पर हुनुहुन्छ। प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया। अर्थात् हजुर सधैँ रामचन्द्र भगवानका चरित्र सुन्नका लागि लालाहित र उत्सुक हुनुहुन्छ। श्रीराम भगवान, लक्ष्मणजी र सीताजी सधैँ हजुरको हृदयमा विराजमान हुनुहुन्छ। सूक्ष्म रूप धरि सिंह दिखावा, विकट रूप धरि लंक जरावा। अर्थात् हजुरले अत्यन्तै सानो रूप धारण गरेर माता सीताजीलाई देखाउनुभयो र अत्यन्त विकराल रूप धारण गरेर लङ्का नगरीलाई जलाउनुभयो। भीम रूप धरि असुर संहारे, रामचन्द्र के काज सवारे। अर्थात् हजुरले अत्यन्त विशाल र भयानक रूप धारण गरेर राक्षसहरूको संहार गर्नुभयो र विविध प्रकारले भगवान श्री रामचन्द्रका कार्यहरूलाई पूरा गर्नुभयो। लाय सजीवन लखन जियाए, श्री रघुवीर हर शिवर लाए। हजुरले सञ्जीवनी बुटी ल्याएर लक्ष्मणजीलाई बचाउनुभयो। यो कार्यबाट प्रसन्न भएर भगवान श्री रामचन्द्रले हजुरलाई हृदयमा लगाउनुभयो। रघुपति किन्ही बहुत बडाई, तुम मम प्रिय भरतै सम भाई। अर्थात् भगवान श्री रामजीले हजुरको ठूलो प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो कि तिमी मेरो भाइ भरत समान नै प्रिय छौ। सहस बदन तुम्हरो जस गावै, अस कहीं श्रीपति कण्ठ लगावै। अर्थात् हजार मुख भएका शेषजी सदा तिम्रो यश गान गर्दछन्। यस्तो भनेर लक्ष्मीपति विष्णु रूप भगवान श्रीरामले हजुरलाई आफ्नो गलामा लगाउनुभयो। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहिसा। श्री सनक, सनन्दन, सनातन, सनतकुमार आदि मुनिगण, ब्रह्मा आदि, नारद, सरस्वती, शेषनागजी सबै तपाईको गुणगान गाउँछन्। जम कुबेर दिगपाल जहाँते, कवि कोविद कहीं सके कहाँते। अर्थात् यमराज, कुबेर तथा समस्त दिक्पाल पनि जब हजुरको यश गाउन असमर्थ छन् भने फेरि सांसारिक विद्वान तथा कविहरूले कसरी गाउन सक्लान्? तुम उपकार सुग्रीवहि किन्हा, राम मिलाय राजपद दिन्हा। अर्थात् हजुरले सुग्रीवलाई भगवान श्री राम भगवानसँग भेट गराइदिनु भयो, महान उपकार गर्नुभयो, जसकारण सुग्रीवले राज्य पद प्राप्त गरे। तुम्हरो मन्त्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। अर्थात् तपाईको उपदेशलाई विभीषणले पालना गरे, जसकारण उनी लंकाको राजा भए। यो कुरालाई संसारले जानेको छ। जुग सहस्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु। अर्थात् जुन सूर्य यति टाढा छ कि त्यहाँसम्म पुग्न तपाईलाई 1000 युग लाग्यो। हजुरले यति टाढा 2000 योजन दूरमा रहेको सूर्यलाई पनि एउटा मिठो फल सम्झेर निल्नुभयो। प्रभु मुद्रिका मेली मुख माही, जलधि लागि गए अचरज नाही। अर्थात् हजुरले आफ्ना स्वामी श्री रामचन्द्रजीको औँठीलाई मुखमा राखेर 100 योजन विस्तृत महासमुद्रलाई नाग्नुभयो। हजुरको अपार महिमालाई देख्दा यसमा के आश्चर्य छ र? दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। अर्थात् संसारमा जति पनि कठिन कार्य छन् ती सबै हजुरको कृपाले सहज हुन्छ। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे।
अर्थात् श्री रामचन्द्र भगवानको द्वारपाल रक्षक हजुर नै हुनुहुन्छ, जसमा हजुरको आज्ञा बिना उहाँको दरबारमा कसैले पनि सहजै प्रवेश गर्न गाह्रो छ। अर्थात् तपाईको प्रसन्नता बिना भगवानको यानि कि श्रीरामजीको कृपा प्राप्त हुन कठिन छ। सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। अर्थात् जो पनि हजुरको शरणमा आउँछ भने उसलाई सबै सुख आनन्द प्राप्त हुन्छ। हजुर उसको रक्षक बन्नुहुन्छ, उसलाई कुनै व्यक्ति अथवा वस्तुको भय हुँदैन। आपन तेज सम्हारो आपै, तीनों लोक कते कापै। अर्थात् हजुरको तेजको वेगलाई स्वयं आफैले सम्हाल्न सक्नुहुन्छ, अरूले सक्दैनन्। हजुरको एक हुङ्कार मात्रले तीनवटै लोक थर्कमान हुन्छ। भूत पिशाच निकट नहीं आवै, महावीर जब नाम सुनावै। अर्थात् जहाँ महावीर हनुमानजीको नाम सुनाइन्छ वा सुनिन्छ त्यहाँ भूत पिशाच छेउमा पनि आउन सक्दैनन्। नासै रोग हरै सब पीरा, जपत निरन्तर हनुमत वीरा। अर्थात् वीर हनुमानजीको नाम निरन्तर जप गर्नाले सबै रोग हट्दछ, सबै पीडाहरू मेटिएर जान्छ। संकट ते हनुमान छुटावै, मन क्रम वचन ध्यान जो लावै। अर्थात् हे हनुमानजी, यदि कसैले मन, कर्म र वाणीद्वारा हजुरको ध्यान सच्चा हृदयले गर्छ भने निश्चय नै हजुरले उसलाई सारा सङ्कटबाट छुटकारा दिलाउनुहुन्छ। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। अर्थात् तपस्वी राजा श्री रामचन्द्रजी सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। उहाँको सबै कार्यहरू हजुरले नै पुरा गर्नुभयो। और मनोरथ जो कोही लावै, सोई अमित जीवन फल पावै। अर्थात् जसमाथि तपाईको कृपा हुन्छ ती व्यक्ति हजुरसँग कुनै पनि प्रकारको मनोरथ लिएर आउँछन् भने उसको कामना सबै पुरा हुन्छ, साथै उसलाई अमित जीवन फल प्राप्ति हुन्छ। चारो जुग परताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। अर्थात् चारै युग सत्य, त्रेता, द्वापर, कली यी युगहरूमा हजुरको प्रतापले जगतलाई सदैव प्रकाशित गर्दै आएको छ भन्ने कुरा जगत लोकमा प्रसिद्ध छ। साधु सन्त के तुम रखवारे, असुर निकन्दन राम दुलारे। अर्थात् हे श्रीरामजीका प्यारा, हजुर सन्तको रक्षा गर्नेवाला हुनुहुन्छ, राक्षसहरूको संहार गर्नेवाला हुनुहुन्छ। अष्ट सिद्धि नौ निधि के दाता, असबर दीन जानकी माता। अर्थात् हजुरलाई माता श्री जानकीजीले यस्तो वरदान दिनुभएको छ कि जसकारण हजुरले आठवटै प्रकारका सिद्धिहरू जस्तै अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व र वशित्व र 9 प्रकारका निधिहरू पद्म, महापद्म, शङ्ख, मकर, कच्छप, मुकुन्द, कुन्द, नील र खर्ब प्रदान गर्नलाई समर्थ हुनुहुन्छ। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। अर्थात् हजुर अनन्त कालदेखि निरन्तर भगवान श्री राम भगवानको दास हुनुहुन्छ। त्यसैले तपाईसँग बुढौलीपन र कठिन रोगहरूलाई हटाउन औषधि रूपमा राम नाम छ। तुम्हारे भजन रामको पावै, जन्म जन्म के दुख बिसरावै। अर्थात् हजुरको नामको भजन गर्नाले श्री राम भगवानलाई प्राप्त गर्न सकिन्छ र आफ्ना जन्म जन्मान्तरका दुःखहरू दूर भएर जान्छन् र मुक्ति मिल्दछ। अन्तकाल रघुबरपुर जाई, जहाँ जन्म हरिभक्त कहाई। अर्थात् अन्त समयमा श्री राम भगवानको धाममा गएपछि पनि फेरि यदि झुकिएर जन्म लिनु परे तापनि श्री राम भक्त भएर कहलाइन्छ र प्रसिद्धि मिल्छ। और देवता चित्त न धरै, हनुमत सेई सर्व सुख करै। अर्थात् हे हनुमानजी, हजुरको यस महिमालाई जानेपछि कुनै पनि प्राणीले कुनै अरू देवतालाई हृदयमा धारण नगर्दा पनि हजुरको सेवाबाट नै जीवनका सबै सुख प्राप्त हुन्छ। सङ्कट कटै मिटै सब पीरा, जो सुमिरै हनुमत बल वीरा। अर्थात् हे वीर हनुमानजी, जसले हजुरको स्मरण गर्दछ उसका सबै सङ्कट नष्ट हुन्छन् र सबै प्रकारका पीडाहरू समाप्त हुन्छन्। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। अर्थात् हे हनुमानजी, हजुरको जय होस् जय होस्, हजुरले श्री गुरुदेवले झैँ मेरो लागि कृपा गर्नुहोस्। जो शतबार पाठ कर कोई, छूटहि बन्दी महासुख होई। अर्थात् जसले यस हनुमान चालिसाको 100 पटक पाठ गर्दछ उसले सारा बन्धन र कष्टहरूबाट छुटकारा पाउँदछ र उसलाई महान सुख र आनन्द प्राप्ति हुन्छ। जो यह पढे हनुमान चालिसा, होय सिद्धि साखी गौरीसा। अर्थात् भगवान शङ्करजीले यस हनुमान चालिसा लेखाउनुभयो र भगवान शङ्कर यसको साक्षी हुनुहुन्छ। त्यसैले जसले हनुमान चालिसा पाठ गर्दछ उसले अवश्य नै सिद्धिहरूलाई प्राप्त गर्नेछ। तुलसीदास सदा हरिचेरा, की जय नाथ हृदय महाडेरा। अर्थात् हे नाथ श्री हनुमानजी, तुलसीदास सदा सर्वदाका लागि श्री हरि भगवान श्री राम भगवानको सेवक हुनुहुन्छ। यस्तो सम्झेर हजुरले उहाँको हृदयमा निवास गरिदिनुहोस्। पवन तनय सङ्कट हरन मङ्गल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभूप। अर्थात् हे सङ्कट मोचन पवन कुमारजी, हजुरले सारा सङ्कटहरूको नाश गर्नुहुन्छ। हजुर साक्षात् कल्याणका मूर्ति हुनुहुन्छ। हजुर मेरो हृदयमा सदैव निवास गर्नुहोस्।
इति श्री गोस्वामी तुलसीदास विरचितं हनुमान चालिसा सम्पूर्णम्।
ओम हम हनुमते नमः।